नमस्कार, लर्न न्यू च्यानलमा यहाँलाई स्वागत छ। आज हामी ग्रेड 8 साइन्स एन्ड टेक्नोलोजीको च्याप्टर 1 साइन्टिफिक लर्निङको सम्पूर्ण एक्सर्साइजहरू सल्भ गरेर उपस्थित भइसकेका छौँ। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। र अब कुनै पनि ढिला नगरी हामी एक्सर्साइजतिर लाग्न गइरहेका छौँ। सुरुमा छ choose the correct alternatives. A नम्बरमा छ what is the process of experiencing an object, event or process carefully through the sense organ. Sense अर्गानको सहायताले कुनै पनि अब्जेक्ट, इभेन्ट र प्रोसेसलाई अनुभव गर्ने प्रक्रियालाई के भनिन्छ भनेको छ। सुरुमा छ अप्सनमा टेस्ट, दोस्रो छ हाइपोथेसिस, तेस्रो छ क्युरियोसिटी, चौथो छ अब्जर्भेसन र करेक्ट आन्सर हो अब्जर्भेसन। क्वेसनलाई फेरि पढ्नुहोला अनि मनन गर्नुहोला, एकदमै सजिलो छ। दोस्रो छ which of the following method is suitable if one has to study whether the farmers of region use more chemical or organic fertilizers. कुनै निश्चित स्थानमा भएका किसानहरूले केमिकल अथवा अर्ग्यानिक फर्टिलाइजर कुन सबैभन्दा धेरै प्रयोग गर्छन् भनेर थाहा पाउनको लागि कुन विधि उपयुक्त होला भन्छ। सुरुमा छ अब्जर्भेसन, दोस्रो छ टेस्ट, यसै गरी तेस्रो नम्बरमा छ रिसर्च र चौथोमा छ सर्भे। र सही आन्सर हो सर्भे है। पपुलेसनबाट जानकारी लिनको लागि सबैभन्दा उत्तम विधि भनेको के हो त? सर्भे हो। यसै गरी सी नम्बरमा छ which of the following would you stop your friend from doing in the laboratory. तपाईँ आफ्नो साथीलाई ल्याबमा अर्थात् प्रयोगशालामा के गर्न रोक लगाउनुहुन्छ भनेको छ। अप्सनहरू तल दिइएको छ। पहिलो अप्सन छ testing or smelling laboratory chemicals, दोस्रो अप्सन छ वेयरिङ अ ल्याब कोट, तेस्रो अप्सन छ boiling water in a beaker, यसै गरी चौथो अप्सन छ using test tube holder while heating it. र करेक्ट आन्सर हो testing or smelling laboratory chemicals. Test गर्न अथवा स्मेल गर्न केमिकल्सहरूलाई रोक लगाउन सक्नुहुन्छ। यसै गरी चौथो नम्बर छ what should be done while performing a chemical reaction that produces fumes. यसले भन्न खोजेको चाहिँ फ्युम्स अर्थात् धुवाँ उत्पादन गर्ने केमिकल रियाक्सन सञ्चालन गर्नको लागि तपाईँ के गर्नुहुन्छ भनेको छ। र अप्सनहरू यस प्रकार रहेका छन्। पहिलो छ hand should be kept away, दोस्रो छ it should be carried out on a table, तेस्रो छ it should be kept on a stand, चौथो छ it should be carried in a hood. र यसको करेक्ट आन्सर हो it should be carried in a hood. Hood भनेको चाहिँ एउटा क्लोज्ड कन्टेनर जस्तै हो है त। पाँचौँ नम्बरमा छ which is the first step of scientific study. वैज्ञानिक अध्ययनको सबैभन्दा पहिलो स्टेप कुन हो त? हामी सबैलाई थाहा भएको कुरा अब्जर्भेसन। यसै गरी डिस्टिङ्ग्विस्ड बिट्विन, पहिलो नम्बरमा छ अब्जर्भेसन एन्ड टेस्ट। मैले चाहिँ यहाँ कलम नबनाइकन डिफ्रेन्सिएट गरेको छु भने तपाईँहरूले कलम बनाएर डिफ्रेन्सिएट गर्नुहोला। सुरुमा अब्जर्भेसनको दुईवटा पोइन्ट छ, त्यसपछि टेस्टको दुईवटा पोइन्ट छ। डिफरेन्स बिट्विनमा प्रायः जसो दुईवटा पोइन्ट लेख्नुपर्ने हुन्छ। पहिलो पोइन्टमा हामीले डिफाइन लेखेका छौँ भने दोस्रो पोइन्टमा यसको उद्देश्य लेखेका छौँ। यसै गरी दोस्रो नम्बरमा छ रिसर्च र सर्भे। सुरुमा छ रिसर्चको बारेमा र यसको डेफिनेसन छ it is a detailed and systematic study to discover new facts or knowledge. र दोस्रो पोइन्ट छ its purpose is to find the causes, effect or solutions of a problem. यसै गरी सर्भे छ। सर्भेको पहिलो point define, it is a method of collecting information or opinions from many people. यसको उद्देश्य छ its purpose is to know people's practice, opinions or habits. यसै गरी तेस्रो नम्बरमा छ राइट the reasons. पहिलो नम्बर छ precautions should be taken while conducting experimental work. है, प्रयोगात्मक कार्य गर्दै गर्दा हामीहरूले सावधानीहरू अपनाउनु पर्दछ र यस किनभने it is because experiments without following safety measures may cause accidents as well as Affect the results of observation, test and experiments. यदि हामीले सेफ्टी मेजर्सहरू अपनाएनौँ भने हामीले गरेको एक्सपेरिमेन्टको रिजल्ट पनि इरर हुनसक्छ, रङ आउन सक्छ, कुनै दुर्घटना हुनसक्छ है। त्यसैले अब सावधानीहरू अपनाउनु पर्दछ। दोस्रो नम्बरमा छ, a report is prepared after the experiment and survey are done. प्रयोगात्मक कार्य गरिसकेपछि अथवा सर्वेक्षण गरिसकेपछि हामीले रिपोर्ट तयार पार्नुपर्दछ, किनभने it is because the report include procedures, observation, results for future reference and learning. भविष्यमा अध्ययन गर्नको लागि यसले सबै कुराहरू समेटेको हुन्छ, विधि, अवलोकन, यसको नतिजाहरू सबै समेटेको हुन्छ। त्यसैले यसै गरी सी नम्बरमा छ, observation is the first step in scientific learning. It is because observation provide the raw materials and the raw initial ideas for the entire scientific process. त्यसैले अब्जर्भेसन चाहिँ पहिलो स्टेप हो भनेर भनेको छ। यसै गरी हामी 4 नम्बरमा पुगिसकेका छौँ। 4 नम्बरको पहिलो क्वेसन छ, what is observation? अवलोकन भनेको के हो त? Observation is the careful study of an object, event or process using our sense organs to collect information. अर्थात् इन्फर्मेसन कलेक्ट गर्नको लागि हाम्रो सेन्स अर्गानहरूको प्रयोग गर्ने प्रक्रिया नै अब्जर्भेसन हो भनेर भन्न सकिन्छ। यसै गरी दोस्रो नम्बरमा छ, what is the importance of observation in scientific work? वैज्ञानिक कार्य गर्नमा अब्जर्भेसनको महत्त्व के छ त भनेर भन्छ। Observation plays vital role during scientific work as it helps to identify problems, collect facts and form hypothesis for experiment and discoveries. अवलोकन विधिद्वारा हामीलाई समस्या पत्ता लगाउन, तथ्यहरू जम्मा गर्न र परिकल्पनाहरू निर्माण गर्नमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ। यसै गरी सी नम्बरमा छ, what is done in scientific work when there is not enough information from observation. यसको अर्थ अवलोकन विधिबाट पर्याप्त जानकारी वैज्ञानिक कार्यमा जम्मा नभए के गर्ने भन्ने प्रश्न रहेको छ। When observation does not give enough information, then experiments are carried out to get additional data and verify the information. है, एक्सपेरिमेन्ट गर्ने र एडिसनल डेटाहरू हामीलाई प्राप्त हुन्छ र we can verify the information. यसै गरी डी नम्बरमा छ, what precautions should be taken while carrying out a scientific experiment. है, वैज्ञानिक परीक्षण गर्दै गर्दा हामीले के के कुराहरूमा सावधानी अपनाउनु पर्दछ? थुप्रै सावधानीहरू छन्, त्योमध्ये दुई चारवटा यहाँ उल्लेख गरिएको छ है त। पहिलो छ युज सेफ्टी इक्विपमेन्ट्स, दोस्रो छ ह्यान्डल केमिकल्स केयरफुल्ली, तेस्रो छ avoid tasting or smelling substances, र चौथो छ फलो टिचर्स इन्स्ट्रक्सन। चाहिँ टिचरहरूको निर्देशनहरू पनि फलो गर्न उत्तिकै महत्त्वपूर्ण छ। र थुप्रै प्रिकसन्सहरू छ, तपाईँहरू लेख्न सक्नुहुन्छ आफूले मिलाएर पनि। ई नम्बरमा छ list the things that should be done and should not be done while working in the laboratory. ल्याबमा काम गर्दै गर्दाखेरि गर्न हुने काम र गर्न नहुने कामहरूको सूची तयार पार भन्न खोजेको हो। पहिलो नम्बरमा छ ल्याबमा गर्न हुने कामहरूको सूची छ। Wear lab coat and goggles, lab coat लगाउने र चस्मा लगाउने आँखाको प्रोटेक्सनको लागि। Handle apparatus carefully, follow teachers guidance, keep the lab clean. यसै गरी दोस्रोमा छ गर्न नहुने कामहरू। ल्याबमा गर्न नहुने कामहरू यस प्रकार रहेको छ। Do not taste or smell chemicals, do not play or run in the lab, do not touch chemicals unnecessarily, अनावश्यक रूपमा केमिकलहरूलाई नछुने, do not mix substances without permission, अरूको टिचरको आज्ञा बिना सब्सटान्सहरूलाई मिक्स नगर्ने। यसै गरी एफ नम्बरमा रहेको छ what should we pay attention to while researching. Research गर्दै गर्दाखेरि हामीले के कुरामा ध्यान दिनुपर्दछ भनेर भनिएको छ। र यसको आन्सर छ while doing research we should pay attention on accuracy, neutrality, clear objectives and scientific methods of doing research. है, एकुरेसी भनेको यथार्थता, न्युट्रलिटी भनेको तटस्थता, कुनै बायस हुनु भएन त्यहाँ, र उद्देश्य चाहिँ एकदमै प्रष्ट हुनुपर्दछ र साइन्टिफिक मेथड चाहिँ अपनाएको हुनुपर्दछ। यसै गरी जी नम्बरमा छ in what condition is the survey conducted.
सर्वेक्षण कस्तो अवस्थामा गरिन्छ भनेको छ। Surveys are conducted when we need information from many people about their opinions, habits or practices. Group of पिपलबाट हामीले चाहिँ उनीहरूको धारणा, उनीहरूको व्यवहार, उनीहरूको चालचलन, उनीहरूको प्रचलनको बारेमा जानकारी लिनको लागि यस्तो अवस्थामा सर्वे गरिन्छ। यसै गरी यस नम्बरमा छ, what is mean by survey tools? Write with examples. Survey tools भनेको survey tools are instruments used to collect data during a survey. Survey गर्दै गर्दाखेरि डेटाहरू कलेक्ट गर्नको लागि युज हुने टुल्सहरूलाई भनिन्छ सर्वे टुल्स। इक्जाम्पलहरू questionnaire, interview form, checklist or online form. यिनीहरू चाहिँ सर्वे टुल्सका इक्जाम्पल्सहरू हुन्। यसै गरी आई नम्बरमा छ, Elena is interested to study the requirements of sunlight for green plants. Suggest a clear method for her how to conduct that study. यस प्रश्न अनुसार एलिनालाई चाहिँ हरियो बिरुवालाई प्रकाशको आवश्यकताको बारेमा बुझ्न मन लागेको रहेछ र उनलाई एउटा क्लियर मेथड चाहिँ तपाईँ के सजेस्ट गर्न सक्नुहुन्छ उल्लेख गर भनेको छ है त। Elena should follow the controlled experiment. एलिनाले चाहिँ कन्ट्रोल्ड एक्सपेरिमेन्ट चाहिँ फलो गर्नुपर्ने हुन्छ र मेथडहरू यस प्रकार रहेको छ। पहिलो नम्बरमा छ take two species of potted plants of same height. बराबर उचाइ भएका एउटै प्रजातिका दुईवटा गमलामा लगाइएका प्लान्टहरूलाई लिने र दोस्रो नम्बरमा छ दुईटै प्लान्टलाई एउटा प्लान्टलाई सनलाइटमा राख्ने, अर्को प्लान्टलाई अँध्यारो कोठामा राख्ने। यसै गरी तेस्रो नम्बरमा छ दुइटैलाई बराबर रूपमा पानी दिने, मलजल पनि बराबर रूपमा गर्ने। त्यसपछि एक हप्तापछि उनीहरूको ग्रोथको कम्पेयर गर्ने र त्यहाँबाट थाहा हुन्छ प्लान्टलाई प्रकाशको आवश्यकता पर्दो रहेछ कि रहेनछ भनेर। यसै गरी जे नम्बरमा छ a class had to be conducted in the absence of the science teacher for grade 8. Prepare a worksheet for conducting a practical class on the study of plant and animal cells. प्रश्नले भनेको छ कक्षा 8मा तपाईँले एउटा कक्षा लिनु पर्यो क्लास साइन्स टिचरको अनुपस्थितिमा र त्यसमा गएर के के तयार पार्नु पर्यो तपाईँले भने प्र्याक्टिकल क्लास सञ्चालन गर्नको लागि वर्कसिट तयार पार्नु पर्यो र त्यो वर्कसिट चाहिँ के सम्बन्धी हुनु पर्यो त भन्दा the study of plant and animal cells. अर्थात् सर्टकटमा बुझ्ने हो भने प्लान्ट सेल र एनिमल सेललाई हामीले प्र्याक्टिकल्ली अध्ययन गर्दा कसरी गर्न सक्छौँ भनेर व्याख्यासहित प्रस्तुत गर्नुपर्ने हो। त्यसको लागि हामीले सुरुमा प्र्याक्टिकलको टाइटल लेखेको छौँ हामीले 1 नम्बरमा, दोस्रो नम्बरमा छ अब्जेक्टिभ अनि तेस्रो नम्बरमा छ हामीलाई प्र्याक्टिकल गर्नको लागि के के कुराको आवश्यकता पर्दछ। र यसमा दिएको छ ओनियन पिल। ओनियन पिल भनेको प्लान्ट सेलको लागि, चिक सेल स्याम्पल भनेको एनिमल सेलको लागि है। र सेफ्रेनिन पनि चाहिन्छ, forceps, needle, toothpick, dropper, water, glycerol etc. अब यसको विधिहरूको बारेमा छ 4 नम्बरमा। सुरुमा छ प्लान्ट सेलको कसरी गर्ने त। प्लान्ट सेलको अध्ययन गर्नको लागि पहिला एउटा प्याज लिने र त्यसको पातलो एउटा झिल्ली निकाल्ने त्यहाँबाट र त्यसलाई एउटा क्लिन स्लाइडमा राख्ने अनि त्यसमा एक 1 ड्रप चाहिँ सेफ्रेनिन राख्ने र त्यसलाई पानीमा पखाल्ने राम्रोसँग। र चौथो नम्बरमा छ put a drop of glycerol and put the piece of onion peel over it. एउटा ग्लास स्लाइडमा, सफा ग्लास स्लाइडमा ग्लिसरोल एक थोपा राख्ने र त्यसमा चाहिँ ओनियन पिल राख्ने, त्यसपछि कभर स्लिपले कभर गरिदिने र माइक्रोस्कोपमा अवलोकन गर्ने र त्यहाँबाट थाहा हुन्छ हामीलाई त्यसको स्ट्रक्चर कस्तो छ है, सबै पार्ट्सहरू देखिन्छ त्यहाँबाट। यसै गरी बी नम्बरमा चाहिँ स्टडी अफ एनिमल सेल, त्यसको लागि चिक सेलको स्याम्पल चाहियो हामीलाई है। अब हामीले हाम्रो गाला मुखभित्रबाट गालाबाट gently scrape the inner side of your cheek using a clean toothpick. Toothpick प्रयोग गरेर हामीले गालाबाट चाहिँ एउटा इनर साइड अफ चिक निकाल्ने। त्यसपछि put the cells on a clean glass slide, clean glass स्लाइडमा राख्ने त्यसलाई। त्यसपछि सेम अगाडिको जस्तै सेफ्रेनिन एड गर्ने र त्यसलाई पखाल्ने केही समयसम्म र त्यसलाई एउटा सफा ग्लास स्लाइडमा राख्ने र कभर स्लिपले कभर गरिसके पश्चात माइक्रोस्कोपमा अवलोकन गर्ने। यसरी चाहिँ हामी यसको वर्कसिट तयार पार्न सक्छौँ र हाम्रो च्याप्टर 1 को सम्पूर्ण एक्सर्साइजहरू यहीँ पुरा भएको छ। र अन्त्यमा भिडियो के कस्तो लाग्यो, केही सुझाव सल्लाह छ भने कमेन्ट गरिदिनु होला। तपाईँको बाँकी समय एकदमै सुन्दर बनोस्, नयाँ नयाँ कुरा सिक्दै गर्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Bye bye.